एकदम सजिलो अनि मिठो अन्डा करी झोल कसरी बनाउने हेर्नु है त। पहिला अन्डा बोइल गर्ने, त्यहाँबाट अन्डालाई बिचमा काट्ने, यसकोमा तेलमा हर्दी, रातो खोर्सानी, नुन लगाएर मजाले फ्राई गर्ने अन्डालाई दुईपट्टि। त्यहाँबाट फेरि त्यही प्यानमा आलुलाई पनि फ्राई गर्ने है। त्यहाँबाट चाहिँ सामानहरू चाहिएको यति खालि हो, प्याज, टमाटर, कोरिएन्डर र अदुवा लसुन त्यति नै हो। त्यहाँबाट पहिला जिरा र दुईवटा अलैँची हालेको थिएँ। त्यहाँबाट प्याजलाई लगाउने, टमाटर, हर्दी, रातो खोर्सानी होइन, जिरा, धनियाँ, नुन यति लगाएपछि त दामी हुन्छ क्या। गरम मसला छ भने अलिकति लगाउने। त्यहाँबाट यो चाहिँ हो कर्ड लगाएको छु है। त्यहाँबाट पानी हल्का लगाएँ, त्यहाँबाट झोलको लागि पानी हालिदिएँ, त्यहाँबाट अन्डा लगाउने ड्याम कि ड्याम, आलुलाई पनि लगाइदिएँ है। हेर्नुहोस् त, हेर्दा हेर्दै दामी भएको क्या। अनि अब बाजेलाई लिएर आउने बेला भइगयो है। हेर्नुहोस्, थाहा भएकै कुरो हो, बसेपछि चम्ची पक्रिहाल्छ ऊ। अन्त अब खान थालिहाल्यो। बाजेले चाहिँ फेरि यो अरू उसको प्लेटमा भइन्जेल चाहिँ हमला गर्दैन अर्को प्लेट होइन। उसको प्लेट जब सक्छ नि, त्यहाँबाट चाहिँ अरूको प्लेट एट्याक गरिहाल्छ। फेरि केही कुरो त्यसमा त्यो प्लेटमा छैन भने चाहिँ हालिदिइहाल्छ नि। र मैले ढाँटेको चाहिँ होइन, एकदमै मिठो भएको थियो। तपाईँहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ है। Thank you so much for your love and support. See you in next video. Bye bye. एकदमै मिठो भयो क्या।